साथीहरू, यसरी समोसा बनियो, हेर्नुहोस्। साथीहरू, फर्स्टमा चाहिँ हामीले यहाँनिर पिठो मुस्यौँ। पिठो चाहिँ मैदाको थियो। अनि मम्मीले चाहिँ मुस्दै हुनुहुन्थ्यो, अनि म चाहिँ हेरेर बसिरहेको थिएँ। अनि म बनाउँछु भनिरहेको थिएँ मम्मीलाई। अनि मम्मीले चाहिँ पिठो मुस्न थाल्नुभयो। अनि मम्मीको र मेरो गन्थन सुरु भयो त्यहीँ अलिअलि फ्यान्डाङ फुल्लुङ के के हो है। यसरी पिठो मुस्यौँ हामीले चाहिँ। अनि अब बनाउँछौँ। अनि आलु उसिने मैले कुकरमा आलु चाहिँ अनि यसरी उसिने। त्यसपछि मैले आलुमा सिठी लागेपछि नि देखाएँ, हेर्नु सिठी पनि लाग्यो, पारी पनि गइरहेको। अनि त्यसपछि तिल भुटेँ मैले। तिल चाहिँ किन भुटेँ भने अचार बनाउनको लागि। अब अचार बनाएपछि त मिठो हुन्छ नि त, समोसा अचारमा खाने हो नि त, मोमोको अचारमा। अनि मैले तिल भुटेँ। त्यसपछि मैले अनि खुर्सानी तारेँ, यसलाई के भन्छ, खुर्सानी भुटेँ। अनि हेर आलु के अरे मैले यो गोडबेलाको अचार बनाएँ। गोडबेलाको अचार बनाएपछि यसलाई अचार बनाएपछि यो अब मिक्सरमा झ्वाइँ पार्ने हो नि त। अनि त्यही साथसाथै आलु पनि रेडी भयो समोसाको लागि। अनि यो केराउ पनि हाल्ने यसमा। अनि त्यसपछि मैले मिक्सरमा तिल भुटेँ, त्यो तिललाई झर्र पारेँ। अनि त्यसपछि अचार पनि मैले रेडी गरिसकेँ। अचारको चाहिँ भिडियो देखाउन पाइनँ, पछि देखाउँछु। त्यसपछि मैले यो समोसा रेडी बनाएँ। मलाई समोसा त खासै बनाउन आउँदैन थियो। मैले पहिला भिडियोमा बनाउँदा नि बिग्रेको भएर त्यो भिडियो अपलोड गरिनँ। अनि पछि चाहिँ सेकेन्ड टाइम यो खाएको हामीले, एकदम मिठो भएको थियो, एकदम राम्रो पनि भएको थियो। मलाई त्यस्तो राम्रो नआए पनि थोरै थोरै जाने। अनि मैले त्यसमा पानी हालेर त्यसलाई टाँसेँ कि। अब मलाई भिडियो, अरूको भिडियो अनि युट्युबतिर हेर्दा मैले यस्तै देखेँ, अनि मैले यस्तै ट्राई गरेँ। तपाईँहरू पनि यसरी ट्राई गरेर घरमा बनाएर खानु होला, एकदम मिठो हुन्छ। अरूको बाहिरको केमिकलभन्दा घरकै आनन्दले बनाएर खाँदा राम्रो हुन्छ साथीहरू। मैले चाहिँ अनि मलाई त्यसै खासै राम्रोसँग बनाउनु त आउँदैन थियो नि त, जसोसुकै भए पनि समोसा जस्तो देखाएको थियो, त्यहीमा खुसी थिएँ म। समोसा जस्तो देख्नु मैले अगाडि नै दुईवटा बनाएर राखिसकेको थिएँ। यो चाहिँ भिडियोमा तपाईँहरूलाई कसरी बनाउनु भन्नुहुन्छ भने मैले यसरी बनाएँ। फेरि भएन भएन भनेर चाहिँ नभनिदिनु होला, जस्तो आयो त्यस्तै देखाएँ तपाईँहरूलाई। अनि मैले यसमा पनि पानी हालेँ, पानी हालेर टाँसेँ, यसरी नै पानी लगाएँ भनौँ न, हालेँ भन्दा पनि लगाएँ अनि टाँसेँ। हजुरहरू पनि यसरी बनाएर खानु होला, एकदम मिठो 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 भएको थियो। अनि यस्तो भएको थियो मैले बनाउँदा, हेर्नु त चेप्टो चेप्टो, अब समोसा जस्तो देखिहाल्यो, अब के चाहियो त योभन्दा होइन साथीहरू। अनि त्यसपछि मैले समोसा सबै बनाएर रेडी पारेँ। रेडी पारेपछि अब यसलाई तार्नु पऱ्यो। अनि मैले तारेर पनि यति बनाएँ। यति बनाउँदा मम्मीले छेउमा अझै तार्दै हुनुहुन्थ्यो। यो तारेर मैले चाहिँ बनाउने, मम्मी चाहिँ तार्ने भन्नुभएको थियो। अनि त्यसपछि यति बनाएँ। तपाईँहरू पनि यसरी नै बनाएर खानु होला, एकदम मिठो हुन्छ। अनि त्यसपछि मैले चाहिँ कस्तो भएछ भने ट्राई गर्नलाई यति प्लेटमा हालेर ट्राई गर्न लगाएको थिएँ।